नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। विवादित एमसीसी बारे अध्ययन गर्न नेकपाले गठन गरेको कार्यदलले शुक्रबार नेकपा अध्यक्षद्वयलाई यथास्थितिमा पारित नगर्न सुझाव दिँदै प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा खासमा के कुरा परिमार्जन गर्नुपर्ने हो भन्ने विषय बाहिर सार्वजनिक भएको छैन। तर अध्ययन कार्यदलले सन् 2017मा एमसीसी सम्झौता हुँदा परराष्ट्र मन्त्रालयलाई अर्थ मन्त्रालयले बाइपास गरेको निष्कर्ष निकालेको बताइएको छ। हालसम्म सार्वजनिक भएका तथ्यभन्दा फरक 14 बुँदामा अर्थ मन्त्रालयले सम्झौता गरेको तथ्य भेटिएको छ। विदेशी निकायसँग सम्झौता गर्दा परराष्ट्र मन्त्रालयलाई समेत बेखबर बनाएको प्रति अध्ययन कार्यदलकी चासो रहेको छ। उता यसअघि कार्यदलले अध्ययन मात्र गर्ने बताउँदै आउनुभएका अध्यक्ष पुष्पकमल दाहालले आज भने एमसीसी परिमार्जन गरेर पारित हुने दावी गर्नुभएको छ, जसले एमसीसी प्रति थप शङ्का बढाएको छ। अब आफ्टरनुन न्यूजका हेडलाइन्स। एमसीसी परिमार्जन सहित पारित हुने नेकपा अध्यक्ष पुष्पकमल दाहालको दावी कार्यदलले बुझाएको प्रतिवेदनमाथि पनि अध्ययन गरिने। पश्चिमी न्यून चापे वायुको प्रभावले देशका विभिन्न स्थानमा आज पनि वर्षा हुने, उच्च पहाडी तथा हिमाली भेगमा हिमपातको सम्भावना। जर्मन बुन्डेसलिगामा बायर्न म्युनिखको जित, पाडेरबोर्न 3-2 गोल अन्तरले पराजित। चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 2200 नाग्यो, इरानमा थप 2 को मृत्यु। र अमेरिकी र तालिबान बीच भएको हिंसा अन्त्यको सहमति कार्यान्वयन, 7 दिनसम्म कुनै पनि हिंसाका घटना नगर्ने।